योमा चाहिँ माटो भर्ने क्रममा देख्न सक्नुहुन्छ। यो यहाँ लागेर चाहिँ चक्का नै उठिसकेको छ क्या। अनि त्यो ट्र्याक्टरको पनि यस्तै भएको छ क्या, सेममै दुइटै ट्र्याक्टरको यस्तै भएको देख्न सक्नुहुन्छ। गाइज, यो देख्न सक्नुहुन्छ R15, खत्रै लागिरहेको क्या। यो R15 छोटुको घरमा पार्किङमा लिएर जाँदैछु क्या।
ल्यान्ड गर्नु यहाँ।
So hello everyone guys, good morning, welcome to my new vlog.
ठन्डा लागिरहेको छ।
So guys,
के छ हाल खबर सुबह सुबह?
बिहान बिहान अब म चाहिँ गाउँमा अब दुई कति 3 दिन मात्र बस्छु कि यहाँ, त्यसपछि गइहाल्छु यार।
28।
आज 28 गते, 1 गते गइहाल्छु म हेटौडा। र म अब यार यस्तो साथीहरूसँग बसेर कस्तो राम्रो लागिरहेछ।
के गाउँ
अनि पछि गइहाल्छु, एक्लै भइहाल्छु होइन छोटु, एक्लै राम्रो लाग्दैन क्या।
सिधै माछा राजु कथी मिटी
यहाँ हेर न यार, यहाँ भ्लग हुँदैछ, भ्लग यार, केही भन न यार। यहाँ त गरमले मुख धोइरह। अब म गइहाल्छु छोटु यार, हेटौडा गइहाल्छु।
ल ल ल।
मजा नहीं आता, मजा नहीं आएगा,
ये भी दोसर था लव के मामा।
राम्रो लाग्दैन क्या। यहाँ देख्नु साथीभाइहरूसँग बसेर पुरै मर्निङ वाकहरू गर्छु, यताउता गर्छु।
दोसर आलु एउटा धारी हो जितेन्द्र धारी अभी से कर
अनि उता गएर एक्लै पछि गएर कति दिनपछि अब साथी बन्छ उता, कुनै
लवनी हवा।
हाँ सीधी से।
थाहा नै छैन। अनि अहिले यहाँ
कथी कहै छै वही बुढ़वा चलि जेतै।
सो गाइज, जितेन्द्रलाई देख्न सक्नुहुन्छ। अहिले जितेन्द्र काम गरेर अब जाँदैछ खाना खानको लागि। अहिले 10 बजिसकेको छ।
हजुर।
अनि म पनि खाना खाएको छुइनँ अहिलेसम्म। अनि म जाँदैछु खाना खान। के आउँछ यार, टिपर आउँदैछ, भाग्न चढाइदिन्छ।
टिपर ठोकिदिन्छ, भागो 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 भागो, ठोकिदिएगा। अब की बार बालन सरकार
हेर्न सक्नुहुन्छ गाइज, अब कि बार बालन सरकार।
जाने के लिए सब
यो तारहरूको कारणले बिस्तारै बिस्तारै गरेर क्या चलाएर। यो कति उडायो धुलो यार।
हेर्न सक्नुहुन्छ, टिपरवाला पनि राखेको छ। अब की बार बालन सरकार।
माटो लिन जाँदैछ होइन, बाटो बनाउनको लागि माटो लिन चाहिँ गइरहेको छ। देख्न सक्नुहुन्छ गाइज, यो टिपरबाट लगभग कति 6 महिनादेखि चलिरहेको होइन आफ्नो गाउँमा, हाम्रो गाउँबाट नि चलाएको यार।
टिपरमा पनि अब की बार बालन सरकार। 6 मिनट।
पुरै धुलो धुलो के के रोक्न सक्छ के तिमी?
कसैले यसलाई कारवाही गर्न सक्दैन।
एकैचोटि भन यहाँ लगाइदेऊ, यताबाट यता के भन्छ त्यो, के कुन ब्याट हुन्छ नि बाटो छेक्ने, त्यो लगाइदेऊ।
के लगाइदियो?
अब आउँदैन, आउनेलाई
हजुर।
1000 रुपियाँ फाइन लाग्छ क्या।
गाउँमा चलाउन मिल्दैन, यो बाटोमा चलाउने हो, ठुलो ठुलो बाटोमा।
गाउँमा चलाउन मिल्दैन क्या। देख्न सक्नुहुन्छ। र यत्रो ठुलो बाटोको कारणले चाहिँ मौकाको फाइदा उठाइरहेको क्या यो टिपरवालाहरूले होइन। गाउँको बाटो यत्रो चौडा हेर्न सक्नुहुन्छ गाइज, जितेन्द्रले बनाएको छ यो। गाइज, यो देख्न सक्नुहुन्छ, अहिले खाना खाँदैछु। यो तिलौरी भात अनि आलु अनि के भन्छ काउलीको सुक्टीको तरकारी देख्न सक्नुहुन्छ। सो गाइज, यो ब्याकग्राउन्डमा चाहिँ गाना बाजिरहेको त्यो सुनिराख्नु भएको छ होला। त्यो हाम्रो गाउँमा आज मतलब आज होइन भोलि चाहिँ बिहे छ क्या, त्यही भएर चाहिँ त्यो बाजा बाजिरहेको। अनि आज चाहिँ मटको के भन्छ हल्दी रसम हो आज, अनि त्यही भएर बाजिरहेको। अनि त्यो क्लिप तपाईँहरूलाई हेराउँछु आज, त्यो हल्दी रसम हुन्छ नि यहाँ, त्यो हल्दी रसमको त्यो क्लिप देखाउँछु तपाईँहरूलाई। त्यही भएर यो चाहिँ अलिक डिस्टर्ब गरिरहेको छ क्या यो साउन्डको कारणले। योमा क्याप्चर हुन्छ भने त्यो साउन्ड अनि फेरि युट्युबवाला कपिराइट हानिदिन्छ। सो अहिले म घरमै छु। अहिले मेरो भाइ चाहिँ निर्वाचन परेको थियो नि आज, चाहिँ उसको लास्ट टाइम हो। अनि त्यसको चाहिँ सर्टिफिकेट दिनुको लागि चाहिँ उता कार्यालयमा बोलाएको हो। के भन्छ हाम्रो धनुषा जिल्लाको कार्यालय हो, हामी त धनुषा जिल्लाबाट नि, त्यही धनुषा जिल्लाको कार्यालयमा बोलाएको हो। मेरो भाइहरूलाई जति निर्वाचन परेको थियो नि हाम्रो यताको सबैलाई चाहिँ बोलाएको हो। आज सबैको चाहिँ प्रमाणपत्र दिन्छ, त्यो निर्वाचन परेको छ त्यसको। अनि मेरो मम्मी पनि छैन अहिले। मेरो मम्मी चाहिँ मेरो चाहिँ फुवाको चाहिँ छोरीको चाहिँ बिहे छ क्या, त्यही बिहेमा चाहिँ जानुभएको हो मेरो मम्मीले। अनि भोलि चाहिँ मेरो मम्मी पनि आउनुहुन्छ। अनि सो म अहिले एक्लै छु घरमा, देख्न सक्नुहुन्छ, घर देख्न सक्नुहुन्छ। अनि भोलि आउँछ। अहिले म त एक्लै यतिकै बसेर यहाँ। गाइज, यो देख्न सक्नुहुन्छ, योमा चाहिँ माटो भर्ने क्रममा देख्न सक्नुहुन्छ। यो यहाँ लागेर चाहिँ चक्का नै उठिसकेको छ क्या।
अनि त्यो ट्र्याक्टरको पनि यस्तै भयो जस्तो क्या, सेममै दुइटै ट्र्याक्टरको यस्तै भएको देख्न सक्नुहुन्छ। त्यो चक्का पनि यस्तै उठिहालेछ। अनि यो ट्र्याक्टरको दुवै ट्र्याक्टर एकैचोटिमा आयो अनि देख्न सक्नुहुन्छ माटो भएर। अनि अहिले चाहिँ टिप्पर आएर पुरै बाटो चाहिँ जाम भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यो साइडमा त गिटी बालुवाहरू खसाएर त पुरै यो साइडको जाम नै गरिदिएछ। अनि यो साइडको ट्र्याक्टरले जाम भइसक्यो। अनि देख्न सक्नुहुन्छ सबैले अहिले चाहिँ माटो चाहिँ ल्याउनु मतलब भर्दै थियो बाटोहरू बनाएको अनि यो भर्दै थियो, देख्न सक्नुहुन्छ। योमा फुल लगाउनको लागि होइन, योमा भर्दैछ क्या फुल लगाउनको लागि, देख्न सक्नुहुन्छ। अनि अब त तनावै भयो। केना छ दाजु, केना फसा दिलियै देख्ছি नै नै हाइले नै हेर्न सक्नुहुन्छ। अहिले यति मात्रै भर्यो। अब त यिनीहरूलाई त तनाव भयो गाइस, देख्न सक्नुहुन्छ। पुरै बाटो नै जाम भइसक्यो। सबैले चाहिँ माटो थुँदै थियो क्या यो भर्नलाई। यो चाहिँ देख्न सक्नुहुन्छ, योलाई पुरै माटोले पुर्दै थियो। अनि त्यो उता ट्र्याक्टर नि फसेको, अनि टिप्पर त चलि नै रहेको थियो। अर्को ठाउँबाट टिप्परले माटो ल्याउँदै थियो क्या। अनि टिप्पर पनि अब फस्यो क्या, मतलब टिप्पर बाटो नि बन्द भइसक्यो त अब कसरी जाने टिप्पर पनि, होइन छोटु? अब डेन्जर ल्याग भयो यार।
अब त्यहाँ के हुन्छ, ट्राफिक जाम हुन्छ क्या,
खत्रै जाम भयो। अब त्यो के भन्छ, डोजर ल्याउनु पर्छ त्योलाई हटाउनको लागि।
होइन, त्यो माटो खसाइहाल्छ नि, तब निस्किहाल्छ।
भइहाल्छ। सो गाइज यो देख्न सक्नुहुन्छ छोटुलाई, छोटुले अहिले घाँसको कुटी चाहिँ बनाएर काटिरह। अनि मेरो मोबाइलको चार्ज नै सक्यो अब क्या, म मतलब अलि 20% मात्र भएको छ अहिले। अनि अब जाँदैछु। ए उठिया ताक या ए बाबु, यहाँ देख्न सक्नुहुन्छ गाइज के खाँदै हो, के हेर्दै टुलुलु। ओ छोटु काट्यो कि नै, कति टाइम लाग्छ? उता घर पनि बनाउनु छ, पिल्लर ढाल्नु छ।
अरे तर मम्मी के
यहाँ गाइज जाँदैछु मोबाइल चार्ज लगाउनको लागि। अहिले मोबाइल चार्ज सक्यो कि 20% मात्र भयो चार्ज रह्यो। के तिमी बच्चा जस्तो खेलिरहेको थियो, के हो यो बुलेट?
नहीं ए छ बुलेट गाडी हो।
देऊ त यता। गाइज यो देख्न सक्नुहुन्छ बुलेट, वाउ। होइन यो बुलेट होइन यार, के भन्छ एफजेड नै के भन्छ यार, एमटी नै यामाहाको के हुन्छ नि एउटा R15।
R15।
Wow, R15 हो guys, this is R15। Guys यो देख्न सक्नुहुन्छ R15, खत्रै लागिरहेको के यो R15। छोटुको घरमा पार्किङमा लिएर जाँदैछु कि।
ल्यान्ड गर्न यहाँ।
गाइज यो देख्न सक्नुहुन्छ अहिले पानी पर्न थाल्यो, देख्न सक्नुहुन्छ पुरै आँगन चाहिँ भिज्यो पानीले, अहिले थोरै थोरै परेर देख्न सक्नुहुन्छ। पुरै कति चाहिँ मेघ लाग्यो देख्न सक्नुहुन्छ, पुरै कालो बादल छायो। अहिले थोरै थोरै परायो क्या। अनि आँगनमा देख्न सक्नुहुन्छ पानीले थोरै पानीले चाहिँ पुरै भिजिसक्यो क्या। अनि आज राति पानी पर्छ होला, धेरै पानी। अब हावाहुरी बगेर देख्न सक्नुहुन्छ पुरै कालो बादल छ।